के भो?
केही भएको छैन।
केही नभएको भए म खान किन आइनस्? ला तेरो भागको म। खुरुक्क खान किन त्यहाँ राखेको फेरि?
आज छोरा उडेको दिन कसरी रुच्ला र? छोरासँगै मेरो सब थोक उड्यो धर्मनाथ। जताततै अँध्यारो देख्छु, आँखाभरि छोरा मात्र आइरहन्छ। के गर्नु?
यस्तै हुन्छ भनेर मैले पहिल्यै भनेको थिएँ। उति बेला खुसी भएर चिया बाँडिस्। तेरो भाग्यमा यही लेखिएको रहेछ। अब भोग।
भएको एउटा छोरालाई विदेश पठाएर ठुलो गल्ती गरे जस्तो भयो धर्मनाथ।
त्यही भएर त कान्छोलाई मैले मसँगै राखेको। अहिले त कहिलेकाहीँ जिस्किएर त्यसको मन चोर्न विदेश जान्छस् त भनेर भने पनि जान्न को भन्छ?
त संसारकै भाग्यमानी बाबु होस्।
बुहारी, भोटो हाल्न बिर्सिछौ। उतै पाइहाल्छ नि आमा, मेरै हातले बनाएको त पाइँदैन होला नि।
रोएर बिदाई नगर, सायद बिग्रन्छ।
दुनियाँले खाए झैँ भो परानी हान्ने घर। सासले होइन तिम्रो साथले अडिने यो परानी। धुवा धुवा उन छाड्यो राजै, धुवा धुवा उन छाड्यो। झोपडीमा बास माग्ने बटुवा आउन छाड्यो।
क्यान्सल गर्यो कि क्या? तेरो चिहानमा कसलाई गाडिस्?
मेरो निराशाहरूले गाड्दिए।
म त तँ मरिस् भनेर कहाँ थाप्न आयो?
खुब ठुलो काम गरिस्। अब ती घुँडा नभएको च्यानसम्म जानु पनि काँध थाप्नु पर्छ र? त्यो पनि आफैले खनेको थिएँ।
ए, त्यहाँसम्म जान पनि कसैले बोकेर त लग्नै पर्थ्यो नि, कि आफै घिस्री घिस्री जान्थिस्? साँच्चै भन् त, सिल टिम्बुर खाइसकेको त तङ्ग्रिएर यस्तो कसरी भइस्?
मेरो ओखती आयो नि त फर्केर। मेरो ओखती, ए ओखती, ओखती।
माने बालाई देन।